यो चाहिँ दालसँग मिसाएर बनाउनुपर्छ क्या, दालको टिप्दा
फेरि लसुन ल्याउनु आइज हुन्छ बुढीले है, गाह्रो छ मैले बुढीलाई आइरहेको
पाकेर रेडी भएको छ। म चाहिँ खान्छु मासु। राँगाको मासु खानुहुन्न कि, अनि उहाँको लागि चाहिँ विशेष गरेर यहाँ हाम्रो छाला रहेछ, चाहिँ छाला चाहिँ मजाले पकायो भने मिठो हुन्छ कि। ब्रस गरी बनाउनु नि।
गरेको।
वाह, कस्तो लाग्छ भइगयो। ओ हाई सेवा, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल कोस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आज पनि मैले बिहान बिहानै ब्लग स्टार्ट गर्दैछु साथी हो। म चाहिँ भर्खरै उठेर यहाँ ग्यास्ट्रिकको चिया लिँदैछु। यो चाहिँ एकदम राम्रो हुन्छ पेटको लागि है। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, बाँचेका छौँ, नाचेका छौँ भन्नुपर्छ होइन। अनि अब हामी चाहिँ शर्मिला चाहिँ कताको पानी सानी खाँदै होला भित्रतिर बसेर होइन। हाम्रो दिनचर्याहरू यसरी नै बित्छ। अब टक्क हामी चाहिँ बिहानको काममा लाग्छौँ, यता जान्छौँ, सुँगुर चारोहरू खोज्छौँ, सुँगुर कुखुराहरू ठिक्क पारेर साह्रो साह्रो खोजेर अनि दिउँसो चाहिँ फेरि हामी उता चिरौटा बारीतिर नै जान्छौँ। र आज चाहिँ मैले फेरि राँगोको मासु ल्याएको छु। अनि आज चाहिँ राँगोको मासु चट्ट सुप बनाएर मजाले खाउँ भनेर यहाँ मात्र घरको देवा पनि हुनुहुन्छ होला, उहाँलाई बोलाउँछु। निरकुमार काका त हुनुहुन्न अहिले, उता उपचारमा हुनुहुन्छ उता धरानतिर। त्यही पनि माथि देवालाई एकछिनमा म बोलाउन जाउँला। एक्लै मजा हुँदैन कि खानु, त्यही भएर शर्मिला खाँदैन। ल हेलो भाइ, मर्निङ।
Hello, good morning.
के छ ल राँगाको मासु चाहिँ यहाँ साथी।
यहाँ राँगाको मासु छ।
अब चाहिँ यसलाई मजाले यहाँ कुकरमा हालेर बनाउनुपर्छ होइन त बुढिया।
हजुर, यहाँ
सो यस्तै छ, हेर्दै गर्नु होला है त हामीलाई। ल यो चाहिँ काटेर अस्ति नै हिजो नै काटेर रेडी गरेको छु। अनि यो काटेर रेडी गरेर चाहिँ यसलाई मैले बोइल गरेर राखेको हो होइन। अब यसलाई चाहिँ यहाँ भाँडामा हाल्नुपर्छ टक्कसँगले।
दाल पनि सकिएको,
यो चाहिँ दालसँग मिसाएर बनाउनुपर्छ क्या, दालको टिप दामी हुन्छ होइन बुढी। तिमी त खाँदैनौ के, मजै भएन
दालखुटी दालखुटी। कति सक्नु
सकेको। ल म चाहिँ चारो पहिला खोज्नु पऱ्यो है।
हस्, म लसुन खानुपर्ने छ।
तिमी लसुन खन्ने? ल लसुनहरू खन न। ल साथीहरू, म चाहिँ अब सुँगुर चारो खोज्नु पऱ्यो एकछिन।
लसुन
शर्मिला चाहिँ लसुन खन्ने भन्दैछ है। सुँगुर पालिएको छ, तिन चारवटा जति छ, बिहा हुँदैछ दुइटा। चारो पुऱ्याउनु एकदमै गाह्रो छ क्या गाउँघरमा। अब त्यही एकदम अर्ग्यानिक झारपात खुवाउनु पऱ्यो नि त होइन, नत्र त अब गाउँमा उत्पादन भएको र सहरमा उत्पादन भएको मासु के फरक हुन्छ र होइन त। त्यही भएर हामी चाहिँ एकदम झारपात सिस्नोहरू खोजेर प्रायः जसो खुवाउँछौँ। अनि अब म एकछिन झारसार खोज्नुपर्ने छ सुँगुर चारो। शर्मिला चाहिँ एकछिन लसुन ससुन खन्ने भन्दैछ। ल साथीहरू, हामी चाहिँ बिहानको कामसाम सकेर आइसक्यौँ होइन। लसुन खनेर आइसक्यो। त शर्मिलाले ऊ पर घरभित्र ढोक्कै डोका थरेर चाहिँ यहाँ लसुन चाहिँ म चाहिँ सुकुर चारोहरू खोजेर आइसकेँ। अनि अब हामी चाहिँ खानाहरू बनाउँदैछौँ। अनि त्यसपछि खाना खाएर हामी चाहिँ फेरि चिराउटो भाटीतर्फ जान्छौँ। के को बनाउने खाना? के को चामल हो?
खाना खै के को खानु, मकैहरूको खाना होला।
फेरि लसुन ल्याउनु आइज हुन्छ बुढीले है, गाह्रो छ बुढीलाई, गाह्रो छ।
गाह्रो छ, गाह्रो छ के गर्नु। रात दिन काम गर्नेले पनि खाएकै छ त्यही भात, हल्लेर हिँड्नेले पनि त्यही भात खान्छ होइन। ल साथीहरू, उता चाहिँ मासु रेडी भएको छ, यता खाना बसाउँदैछौँ शर्मिलाले। अब सब्जी पनि उता बसिनु होला।
म त किनेमाको तरकारी खान्छु।
ल शर्मिलाले अहिले चाहिँ है केरा, यो हाम्रै गाउँमा फलेको केरा हो।
के
यो चाहिँ अलिक तलतिर तल बाँझे भन्छ, बाँझेतिर फल्छ यो केरा चाहिँ। हामी चाहिँ प्रायः जसो बिहान खाना खाँदैनौँ होइन, यही फलफुलहरू भोक लागेपछि खान्छौँ प्रायः जसो। हजुर के हो यो स्याउ पनि छ, एप्पल।
खै के हो,
पानी आउँदैन यस्तो हुँदा त, ढुम्मा छ र छैन, यतिकै त भइहाल्छ त।
खाना पाकेर रेडी भएको छ। अब यहाँ चाहिँ किनामा, म चाहिँ किनामा तरकारी खानु आज चाहिँ किनामा पकाउनु पर्यो।
त्यही किनेमा पुन्कामालाई
अनि के दिनुभएको, के के दिनुभएको भन्छु, खाना भन्छु।
किनामा ए कता हिँडेछ केटा? चटपटै एकछिन है, अब हामी एकदम बिजी।
कसैले चाहिँ सुइँको पाइसक्यो मासु।
पोल्छ अनि थाहा भइहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ भटमासु किनामा है।
किनामा पानी।
ल आमामा, म कत्रो खाने
हजुर,
मिठो गनायो, किनामा मिठो गनायो क्या। ल हेर्नुहोस् है किनामा। ल साथीहरू, किनामा चाहिँ पाक्नलाई 5 मिनट पनि लाग्दैन, 2 मिनटमै पाक्छ। हेर्नुहोस् पाकिसकेको छ। कसैलाई कहीँ जानु हतार छ भने चाहिँ किनामाको तरकारी खानु होला है, बनाएर छिटो हुन्छ।
किनामाको तरकारी चाहिँ रेडी भएको छ यहाँ मजाले।
ओहो कस्तो मिठो गनाउँदो रहेछ नि त है, बाफ्रे बाफ्रे। पानी धेरै भयो कि के भयो त्यहाँ आज? हेर है, धेर भयो भने फालिदेऊ। यो चाहिँ राँगोको सुप बनाएको कस्तो भयो? आहा, सुप धेरै भएछ, अलिक फाल, के गर्नु त्यो। ल मासु रेडी भएको छ। मतलब घरको दिया पनि बोलाएको आउनु भएन, अब एक्लै खाने हो गम गम। आउनु भएन होइन, हुनुहुन्न रहेछ कि कता जानुभएछ, डुल्नु जानु होला बिचरा एक्लै मान्छे। यसो बोलाएर खुवाउँ भनेको जाडोमा यसो तातो तातो सुप बुढो छैन सर।
ल साथीहरू, अब चाहिँ मासु पाकेर रेडी भएको छ। म चाहिँ खान्छु मासु, शर्मिला चाहिँ किनामा छ उसको चाहिँ यहाँ होइन। अब हामी चाहिँ खाना खाँदैछौँ है त। उहाँ हाम्रो भाइ चाहिँ जङ्क फुड किङ हो, ऊ चाहिँ जङ्क फुड मात्रै प्रायः जसो खान्छ। भारी चाहिँ केटीले 70-80 केजीसम्म बोक्छ र अचम्मै लाग्छ, यत्रो ज्यान चाहिँ।
ल म खाउँ है।
यो चाहिँ सलाद काँक्रो खानु परेन होइन त बुढी?
मजाले भर्सी के भयो, मजाले भर्सेको थिएँ,
हजुर मलाई सुहाउने खालको भएछ, म चाहिँ यस्तो ठिक लाग्छ।
अलिक मजाले भयो।
ल हेर्नुहोस् है राँगाको मासु, ओहो कस्तो दामी भएछ है। वाह कस्तो दामी छ है।
राम्रो चिज दिएपछि नखाने
ल यता चाहिँ राँगाको मासु छ, यता चाहिँ खाना अब लिने हो मजाले गजाबले।
गजबले। हेलो हेलो अनिल राईले एक मासु अथवा
ल उहाँ दिदी चाहिँ राँगाको मासु खानुहुन्न कि, अनि उहाँको लागि चाहिँ विशेष गरेर यहाँ हाम्रो नेपालीहरूले अति रुचाउने तरकारीमा पर्छ यो पनि होइन।
मै,
यो चाहिँ किनामा प्रायः जसो सबैले मन पराउनुहुन्छ
तर म चाहिँ मन पराउँदिनँ भन्नु नि।
गुन्द्रुक किनामा। यस्तो त्यसो नभनिहाल नि हौ, हामी पनि खाइन्छ नि हौ।
अनिल राई चाहिँ फेरि खानुहुन्न है किनामा भन्ने चाहिँ।
खाँदिनँ रे कस्तो। ल खाना खान थाल्यौँ है अब चाहिँ हामीले।
खाउँ त खाउँ के खाउँ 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 खाउँ।
खाउँ न खाउँ, मलाई छ। ल मासु आचिस धन्नै भयो। ल खाना खाउँ है त शर्मिला राई, खाउँ न खाउँ शर्मिला।
यताबाट गएपछि के खानु? के दिनु अरे?
बाबा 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 हालेपछि फेरि हालेको हालेको गर्छ। के छ हौ, हड्डी रहेछ। जाने के गर्ने अरे भाइ? ए ल ल ए छाला रहेछ यो चाहिँ, छाला चाहिँ मजाले पकायो भने मिठो हुन्छ कि। बलुनहरू कस्तो खाने बेला सकिन्छ हौ बुढी।
आज 12 गते होइन
काँक्रा हेर्नुहोस् ल, हाम्रोतिर त फलेको छैन, कहाँ फले हो जे होस् मजा छ। बाटो कति गर्छ
हो, यस्तो छ साथीहरू। एक भरि झोल दुधमा मुत्न आउँछ भने जस्तो के
के भन्छ हौ? के आउँछ अरे? ल ल ल
एकै ठाउँ लाउने हाम्रो हुनु न।
किनामा है कस्तो दामी बनाएछ केटीले किनामा। ठिक छ। यता मही पनि छ हाम्रो
मेरो
खाना किनामा।
दाँत दुखिरहेको गरेको अलिअलि पखाला रोक्नु हुँदैछ।
ब्रस गरी बनाउनु नि हो र। राँगाको मासु कस्तो ठुल्ठुलो पिस बनाएछु के हो मैले खालि तर पिस छ त यार।
खाइदिउँ नि तपाईँले।
सुप एकछिन न, अहिले खायो भने मात्रै। अनि मासु छ कि मासु
अलिकति पानी खानु पर्ला।
कस्तो
हावा पाउँदैछ
पानी पर्छ कि बुढी आज त?
यसचोटि हावाले मकै खाइदिएला जस्तो छैन। मकै त्यति नै खानु।
किनमा ए चलाला गर्छ त यार,
अनि किनामाको झोल चाहिँ कसो गर्छ त नि?
चलाला तातो छ। ओहो
मै अमिलो अमिलो भइसक्छ।
अमिलो भइसक्यो।
आज त म हेरेर साथी लैजाउँ है खाजा।
भात लाँदा नि हुन्छ। तिमी किन बोक, म मही बोक्छु।
साथी लाने
मिठो साथीले ल्याउनु भइहाल्छ।
भात पनि बोक्नु न त मैसँग त्यत्रो पकाइदियो पनि आउँछ भनेर।
हुन्छ भात बोक न, म खान्छु, तिमी साथी खानु भइहाल्छ।
आयो को भन्छु त सानो तर्सेर देखेर किन
खाना खाऊ न अलिकति ल। छोरा हो।
छ चुरोट छ भाउजू?
चुरोट छैन, चुरोट सक्यो।
बिडी।
बिडी चाहिँ छ कि
ए अन्त के साह्रो कमा अलिअलि हाल न।
कमाएको होइन, भातै आज मजाले भर्सिँदो रहेछ कि।
ब मैसँग खान्छु नि फेरि,
अनि आउन खानु चुरोट बिडी, काम छैन, चुरोट बिडी खायो।
नकराउने बिचराहरू खाओस् न,
यस्तो भाइहरूलाई नकराएर कसलाई खुवाउनु त?
कमाउँछ नि केटाहरूले, दिइहाल्छ नि एक दिन। शर्मिला राई खाना खाइसक्नु भाइ।
खाना सक्यो, बिस्तारै खानु ल।
आज तिमीभन्दा म ढिलो किन भयो?
तपाईँ भनेको
ल मैसँग खानु पर्ने हो लास्टमा चाहिँ मजाले टन्न खानुपर्छ, जिङ्रिङ्ग मोटाउनुपर्छ साथी हो। काम गर्नु जानुपर्ने पहाडी डाँडामा पानी पर्ला पर्ला जस्तो छ आजको मौसम, धम्म धम्म कुहिरो लागिसक्यो। टेन्सन मलाई चाहिँ लाग्दैन हौ पानी परे पनि, किन किन लास्टै मजाको मान्छे छु कि म चाहिँ फेरि। ए पानी उम्लो शर्मिला, उम्लेको छैन जस्तो त। ल खाना खाइसकेँ अब चाहिँ फिनिस्ड पुरै। त्यही हाल्ने त्यही हाल्ने।
हजुर।
ल है साथी हो, हामीले चाहिँ अब खानासाना खाइसक्यो। अब हामी के के गर्छौँ दिउँसो भने चिरौटो गर्न जान्छौँ होइन। तिमीहरू चाहिँ कता हिँडेको खर्चो घाँस काट्नु? अब त भुइँमै पलायो त घाँस, भुइँमा पलायो त अब त घाँस। बेलुका पानी पर्ला पर्ला जस्तो भइसक्यो आजको मौसम। कति निछ केटा झर्ने हो त पानी यार, पानी पर्छ कि हो है? आहा खतम गर्छ कि यार। र को अब आजको भिडियो चाहिँ यही सक्नु पर्ला होइन।
को पल्लो चाहिँ टप।
तपाईँहरूले हामीलाई सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद। कस्तो कुहिरो लागिरहेको त आमा। यसरी नै हाम्रो भिडियोहरू सधैँ स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। फुचे गयो नि कसो केटो यार।
सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै इन्जोय गर्नु होला, रमाइलो गर्नु होला, उफ्रिनु होला, ए गर्दै अनि हाम्रो भिडियोलाई एकदम खुसी हुँदै एकदम हृदयदेखि नै सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला Sharmila vlog rural Nepal quest. Okay, bye bye.